दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब पुनः एकपटक केही समयपछि भारतसँग खेल खेल्दैछ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम फिफा विन्डोको खेल यानि कि थ्री नेसन सिरिज खेल खेल्नका लागि चाहिँ भारततर्फ प्रस्थान गरेको थियो र त्रिदेशीय खेल भारतको शिलङमा सम्पन्न भएको थियो। भारतको शिलङमा त्रिदेशीय खेल यानि कि इरान, नेपाल र भारतको खेल भएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल भने इरानसँग खेलेको थियो। इरानसँगको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 3-0 को गोल अन्तरले पराजित भएको थियो भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँगको खेलमा भने उत्कृष्ट पुनर्गमन गर्दै अन्ततः भारतलाई 2-1 ले पराजित गरेको, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेलको भने सुखद अन्त्य गरेको थियो। दर्शकबिन, यो दुवै गोल भने साबित्रा साम्बाले गरेको थियो। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले केही समयपछि सिक्किममा भारतसँग पुनः एकपटक मैत्रीपूर्ण खेल खेल्ने भएको छ। तर पनि दर्शकबिन, यो खेलमा साबित्रा भन्डारी साम्बा र प्रिती राई उपलब्ध नहुने पक्का भएको छ। यो सँगै नेपाली महिला फुटबल टिमलाई ठुलो धक्का भने लागिसकेको अनुमान गर्न सकिन्छ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रिती राई र साबित्रा भन्डारी साम्बा भनेकै
यी दुवै खेलाडी टिमको मेरुदण्ड जस्तै हुन्। तर पनि यी दुवै खेलाडीले यो खेल गुमाउनुको कारण भनेकै एउटै रहेको छ, किनभने यो खेल फिफा विन्डोभित्र नरहने भएको कारणले हो। दर्शकबिन, गत संस्करण यानि कि वाप वुमन च्याम्पियनसिपकै कुरा गर्ने भने साबित्रा भन्डारी साम्बाले फाइनल खेल जुन चाहिँ जोर्डनसँग भएको थियो, त्यो खेल साबित्रा भन्डारी साम्बाले फिफा विन्डोमा नपरेको कारणले गर्दा चाहिँ गुमाउनु परेको थियो भने अब एकैपटक भारतसँगको मैत्रीपूर्ण खेलमा भने प्रिती राई र साबित्रा भन्डारी साम्बाले खेल गुमाउने पक्का भएको। दर्शकबिन, अब यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेनको जिम्मेवारी कसले सम्हाल्ने भन्ने कुरा पनि यहाँ आएको छ। सम्भवतः अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई भने सम्हाल्ने जिम्मा रेणुका नगरकोटीले पाउँछ भन्ने हामी अपेक्षा गर्न सकिन्छ, किनभने जब जब नेपालका राष्ट्रिय महिला फुटबल टिमको यानि कि क्याप्टेन उपस्थिति छैन भने पछिल्लो समयमा रेणुका नगरकोटीले नै क्याप्टेनीको भूमिका निभाउँदै आएका छन्, जसको कारणले गर्दा चाहिँ यो पटक पनि क्याप्टेनको भूमिकामा हामीले रेणुका नगरकोटीलाई चाहिँ देख्न सक्छौँ भन्ने अपेक्षा गर्न सकिन्छ। दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय महिला फुटबल टिममा योपल्ट नयाँ खेलाडी भित्रिएका छन् र पहिलो खेलमा यानि कि भारतसँगको खेलमा भने मिना देउबाले खेलमा डेब्यू गरेकी थिइन्। त्यस्तै अब हामीले एउटा आशा के गर्न सक्छौँ भने साबित्रा भन्डारी साम्बाको अनुपस्थितिमा पक्कै पनि पूर्णिमा राईले खेल खेल्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ, किनभने पूर्णिमा राई पनि साबित्रा भन्डारी साम्बाकै स्थानमा उनी स्ट्राइकरको रूपमा खेल खेल्ने गर्दछन्। उनी अन्डर 20 महिला फुटबल टिमबाट योपल्ट सिनियर टोलीमा भित्रिएका हुन्। जे होस्, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब भारतसँग मैत्रीपूर्ण खेल खेल्दैछन्, तर पनि हामीसँग मुख्य खेलाडी प्रिती राई र साबित्रा भन्डारी साम्बा पनि उपस्थित रहेको छैन, जसको कारणले गर्दा चाहिँ हाम्रो टिमलाई त्यति सहज पनि भारतसँग खेल्नका लागि हुने छैन। तर पनि आशा गरौँ भारतसँगको खेल हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि क्याप्टेन साबित्रा भन्डारी साम्बा र प्रिती राई बिना पनि उत्कृष्ट खेल खेल्न सक्छन्, खेल खेलुन् भन्ने हामी आशा गरौँ। र दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कस्तो खेल खेल्ला जुन चाहिँ प्रिती राई र साबित्रा भन्डारी साम्बा बिना तपाईँहरूलाई के कस्तो लाग्छ यसको विषयमा तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई आजको खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।